मोमो भइसक्यो। अಯ್या कति हाल्ने पिरो भयो मलाई। नमस्कार, मेरो देवका भुर्तेल युट्युब च्यानल देवका ब्लगमा हजुरहरूलाई धेरै स्वागत छ। आज मैले हजुरहरूलाई एउटा रेसिपी, खानाको रेसिपी लिएर आउँदैछु। त्यो अति नै हामीले सबैले रुचाउने, युवा बच्चादेखि हाम्रो उमेरका अझ पाका उमेरकाले रुचाउने मोमो। आज भेज मोमोको रेसिपी लिएर आउँदैछु। हजुरहरूले यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र मन परेमा सेयर र सब्सक्राइब गरी सबै माझ पुर्याइदिनु होला। हजुरहरू जति पनि मेरो भिडियोमा समावेश हुनुभएको छ, हजुरहरू सबैलाई धेरै धन्यवाद। र अनि हजुरहरू यदि नयाँ जोडिनु भएको सब्सक्राइबरहरू, नयाँ मेरा साथीभाइहरू, हजुरहरूलाई पनि धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएको र धेरै माझ सेयर र सब्सक्राइब गरी पुर्याइदिनु भएकोमा हजुरहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अब मैले हजुरहरूलाई म आज के कस्तो कसरी बनाउने छु यो भिडियोतर्फ नै लान्छु। हजुरहरूले यो भिडियोतर्फ नै हेर्नुहोला। हजुरहरूलाई यो भिडियोतर्फ नै मैले लैरहेकी छु। मैले यति लसुन बनाएको छु, यति यसको आज यो काट्ने लसुनको पात। मैले यो उखालेर लिएर आएँ, यसलाई पखाल्छु। मैले 3-4 वटा जति आफैले घरमै बनाएको यो टोकरीमा बनाएको लसुन एकदमै अर्ग्यानिक, त्यसलाई मैले पखाल्छु। लसुन प्याज सबै मसिनो बन्दा एकदम मसिनो गरी काट्छु, तिल भुट्छु, सबै हजुरहरू हेर्दै जानु होला अन्तिमसम्म। अनि मैले कसरी बनाउँछु हजुरहरूले पनि यदि जाँगर भयो भने यसरी नै बनाएर खान सक्नुहुनेछ। ल आउनुहोस् भिडियोतिर नै लागौँ। मैले यहाँ 4-5 वटा जति आलु उसिन्न लागेँ भेज मोमोको लागि। यता लसुनको पात, टमाटर अचारको लागि, यता चाहिँ बन्दा आइपुगेको छ, बन्दा बजारबाट, खुर्सानी, प्याज के के छन् आइपुगेको छ। आज मिठो गरी खान पर्यो भनेर धेरै पछि अब बन्दा कस्तो, अझ बन्दा नरम पातलो खालको पात भयो भने त यति मिठो हुन्छ, मजाले झोल मोमो खाने हो। मैले यहाँ धनियाँ काटेँ, लसुनको हरियो पात र त्यसैको तलको पोटीहरू, कलिलो मिठो, यो प्याज, त्यहाँ खुर्सानी, यो बन्दा। अब चटनी बनाउनको लागि, भेज मोमोको चटनीको लागि यो टमाटर काटेँ मैले। कति राम्रो बन्दा रहेछ भने। त्यसै गरी यहाँ मजाले तेलमा पिठो मुसेर भिजाएर राखेको। यहाँ अब आलु पनि पाक्यो, अब यसलाई पोख्छु मैले, राखेँ। अब मैले त्यसै गरी यसमा यो बन्दा अघि काटेको बन्दा मिसाउँछु। त्यसै गरी यहाँ थोरै अघिको यो खुर्सानी, यहाँ खुर्सानी छ, प्याज, अदुवा, लसुन, थोरै धनियाँ सबै मिक्स गराउँछु। धनियाँ अहिले अचारलाई पनि चाहिन्छ, अचारमा थोरै भयो हुन्छ। अरू सबै मैले यहाँ यसरी मिक्स गराउँछु। अब मैले थोरै यो जिरा मसलाहरूको धुलो, यहाँ थोरै मरिच, अब त्यसै गरी मात्रा अनुसारको नुन, अनि अब बेसार यसमा अब मजासित आफ्नै घरमा भएको तोरीको तेल, अब मैले यसलाई मजासित एकछिन मिच्छु। यो अब यत्तिको भइसक्यो। यसलाई अब मोमोमा राख्नको लागि यो किमा रेडी भइसक्यो भेज मोमोको। अब यो यत्तिको भइसक्यो। मैले यो नुन आयो कि नै भनेर चाख्न लाग्यो। ठिक्क भयो। अब डल्ला पार्नतिर लाग्नु पर्यो, यसलाई ढाक्न पर्यो एकछिन। मिठो भयो किमा त। अब यहाँ यो यसरी रेडी भयो किमा, यो पिठो पनि रेडी भएर यहाँ यसरी बेलेर अब यसलाई यो साइजमा, च्याप्टो साइजमा यसरी काटेर मजाले पिस पिस बनाउन मिल्छ। यसरी। थालमाथि साथीहरू। अब हामी बुढाबुढी मिलेर यस्तो यहाँ तमासा गर्न लाग्ने। हजुरहरू हेर्दै जानु होला, हाम्रो मोमो बनाउने तरिका फेरि यस्तो राम्रो हुन्छ कि। यहाँ तेल, यो मोमो भइसक्यो। यो त्यस्तो त अलिक मोमो भइसक्यो। अಯ್या कति हाल्ने कि अलि हे भगवान्, एकैछिन प्र्याक्टिसै नगरिकन हुन्छ त्यत्तिकै। अय्या हेर्नु है साथीहरू, कहाँ जाउँ र म त। हामीले मोमो बनाउनु जानिन्न, त्यही पनि अझ बुढाले त हाँस्छ हाँस्छ, म त कहाँ जाउँ र। यो खान मन लागेर मात्रै नहुने, म त यसो गराएर यो डल्लो मोमो बनाउने, तर हातमा तेल नलाएर उ भएछ के। मेरो मोमोको स्टाइल जहिले पनि फेरि यस्तो, मैले जान्दिनँ अर्को खाले, तर खाना हुने बनाउँछु। यो आफ्नो भन्दा अलि आँट भयो क्या मेरो। छिटो नगराउनु त उहाँ पानी तताउने छ। यो तेल नलाउने भने यो फुट्छ के मोमो। तेललाई बाहिरबाट के अरे मोमोको डल्लालाई यसरी तेल लगायो भने यो तेल छ, यसले गर्दा मोमो चिल्लो कति राम्रो देखिन्छ अहिले। अब यस्तो राम्रो गराउनु भए फुस्रो त कतै पनि छैन के अरे, खाँदाखेरि एक नम्बर मिठो हुन्छ फेरि, शुद्ध अर्ग्यानिक।
मेरो बनाएको यही यस्तो राम्रो भयो। यो भाँडोमा तेल लगाएर मात्रै राख्नुपर्छ, नत्र भने त्यो फुट्यो भने गऱ्यो भने नराम्रो देखिन्छ। यसरी तेल लगायो भने राम्रो हुन्छ। मैले पहिला भाँडोमा तेल लगाउँछु मोमो राख्नको लागि। यसैमा राखिनु भयो है, त्यो ठुलो नगराउनु। त्यही हो। यो देख्दा आश्चर्य नमान्नु होला, यो खाँदा एक नम्बर मिठो हुन्छ नि। हाम्रो बनाउने तरिका देखेर चाहिँ हाँस्नुहुन्छ, पक्कै हाँस्नुहोस्, हाँस्न नि पर्छ नि त, सिक्दैछौँ, सिक्ने हो, खान मन लाग्छ। यस्तो अनौठो खाले मोमो हजुरहरूले कहीँ देख्नु भएको थियो त? हामीले बनाउँछौँ यस्तो अनौठो। त्यही भएर हाम्रो भिडियो हेरेर सेयर र सब्सक्राइब गरिदिन नभुल्नु होला भनेको। यस्तो मोमो हुन्छ मिठो खाँदाखेरि, अहिले पाकेपछि कस्तो हुन्छ हेर्नु होला न। पानी तापेर यहाँ राखिसकेँ मैले दुईटामा, उम्ल्यो पानी। त्यता मोमो पाक्दैछ। अब मैले यता यो मोमोको अचारको रेडी गराउनको लागि मेथी पड्काएँ, थोरै जिरा पड्काउँछु, अनि त्यहाँदेखि यहाँ थोरै ज्वानो, त्यसै गरी यो लसुन, अब यहाँ तिनवटा खुर्सानी, फेरि पड्किन्छ, डर लाग्छ। अब यसमा बेसार राख्नु पर्यो। बेसार पुऱ्याउँछु। अब मैले यो टमाटर राखेँ, एकछिन पकाउँछु यसलाई। यता मोमो पाकिरहेछ। अब यसमा मात्रा अनुसार नुन, अब त्यसै गरी मैले यसमा थोरै मरिचको धुलो राख्छु। अनि अलिकति यसमा टिमुर राख्नुपर्छ, टमाटरको चटनीमा त मिठो हुन्छ। अब यसलाई ढाकेर राख्छु। यसमा यहाँ तिल भुटेर राखेको छ, तिल पनि मैले मिक्स गरेँ। अहिले ब्लेन्डरमा ब्लेन्ड गर्दाखेरि सजिलो हुन्छ, सबै पिसिन्छ। एकछिन अब यसलाई मैले ढाक्छु यहाँ। अब यसलाई मैले खोलेर हेर्छु। मजाले पाकिसकेको छ। मैले यसमा धनियाँ पनि मिक्स गरेँ र एकैछिन यो तातो पानी मिसाएर यहाँ पकाउँछु। यो उम्लिसकेपछि, एकछिन उम्लिन दिएपछि अनि त्यहाँबाट यो मिक्सरमा मजाले लततत्त हुने गरी पिनेपछि यो यति मिठो सुप बन्छ कि मोमोको अचार रेडी हुन्छ। यसलाई एकपालि भुक्लुक्क उमाल्नु पर्यो। यहाँ मोमोले ओहो पाकेर अचार पनि अब यसरी पाकिसक्यो। अब यसलाई पिन्न मात्रै बाँकी छ। अब म चुलो बन्द गरिदिन्छु अचारको। यसलाई म सेलाउने गराएर अनि अब पिनेर खानाको लागि रेडी भयो। हजुरहरूले पनि यसरी नै गराउनुहोला। ल साथीहरू, अब खानाको लागि मोमो रेडी भयो। हामीले यो खान्छौँ। हजुरहरूले पनि यसरी बनाएर खानुहोला। हजुरहरू सबैलाई यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद।